रातो पाटी रेखाको फिल्म किन हेर्न नपाउने भए बालबालिकाले? यस शीर्षकमा हामीले रातो पाटी अनलाइनबाट लिएको यो समाचार हो। काठमाडौँ, चैत्र 16। अभिनेत्री रेखा थापाको पछिल्लो चलचित्र पलास बालबालिकाले हेर्न नपाउने भएका छन्। मङ्गलबार चलचित्र सेन्सर बोर्डले चलचित्र सेन्सर गर्दै बालबालिकाको लागि रोक लगाएको हो। सेन्सरले चलचित्रको संवाद एडल्ट भन्दै बालबालिकाको लागि रोक लगाएको निर्मात्री कृष्ण चौलागाईले बताएकी छन्। उनले भनिन्, केही संवादका कारण आफ्नो पलासलाई सेन्सरले एडल्ट सर्टिफिकेट थमाएको छ। रेखा थापा, अयुब केसी र कामेश्वर चौरासिया लगायतको अभिनय रहेको चलचित्र 16 वर्ष तलका बालबालिकाको लागि रोक लागेको हो। नायिका रेखा थापा अधिकांश चलचित्रमा एक्सन अवतारमा देखिँदै आएकी छिन्, तर शिक्षिकाको भूमिकामा देखिएको चलचित्र भने एडल्ट साबित भएको छ। उनको यो चलचित्रमा कलगलको समेत भूमिका रहेको बुझिएको छ। तपाईलाई यो हाम्रो रिपोर्ट कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यस्तो छ चलचित्र लप्पन छप्पनको व्यापार। काठमाडौँ, चैत्र 15। अभिनेता दयाङ राई र सौगात मल्ल अभिनीत चलचित्र लप्पन छप्पनले दर्शक रिझाउन सफल भएको छ। गत शुक्रबारबाट देशभर प्रदर्शनमा आएको यो चलचित्र हेर्न दर्शक अन्य चलचित्रको तुलनामा बढी देखिएका छन्। चलचित्रले 4 दिनमा 1.5 करोड माथिको व्यापार गर्न सफल भएको वितरक गोविन्द साईले जानकारी दिए। वितरक साईका अनुसार चलचित्रले मोफसलका सबै हलबाट अहिलेसम्म 55 लाख र काठमाडौँमा प्रदर्शनको लागि शुक्रबार 32 लाख, शनिबार 45 लाख, आइतबार 15 लाख र सोमबार 17 लाख व्यवसाय गरेको बताए। 1 करोड लगानी रहेको बताइएको चलचित्रले वितरकले भने बमोजिम व्यवसाय गरे स्वदेशबाट लगानी उठाउने देखिएको छ। मुकुन्द भट्टले निर्देशन गरेको चलचित्र सौगात मल्ल, दयाङ राई, अर्पण थापा, वर्षा शिवकोटी, प्रकाश जङ शाह, सिड खरेल लगायतको अभिनय रहेको छ। डम्बर भट्ट र इन्द्रप्रसाद खरेलले चलचित्र निर्माण गरेका हुन्। रातो पाटी रेखाको फिल्म किन हेर्न नपाउने भए बालबालिकाले? यस शीर्षकमा हामीले रातो पाटी अनलाइनबाट लिएको यो समाचार हो। काठमाडौँ, चैत्र 16। अभिनेत्री रेखा थापाको पछिल्लो चलचित्र पलास बालबालिकाले हेर्न नपाउने भएका छन्। मङ्गलबार चलचित्र सेन्सर बोर्डले चलचित्र सेन्सर गर्दै बालबालिकाको लागि रोक लगाएको हो। सेन्सरले चलचित्रको संवाद एडल्ट भन्दै बालबालिकाको लागि रोक लगाएको निर्मात्री कृष्ण चौलागाईले बताएकी छन्। उनले भनिन्, केही संवादका कारण आफ्नो पलासलाई सेन्सरले एडल्ट सर्टिफिकेट थमाएको छ। रेखा थापा, अयुब केसी र कामेश्वर चौरासिया लगायतको अभिनय रहेको चलचित्र 16 वर्ष तलका बालबालिकाको लागि रोक लागेको हो। नायिका रेखा थापा अधिकांश चलचित्रमा एक्सन अवतारमा देखिँदै आएकी छिन्, तर शिक्षिकाको भूमिकामा देखिएको चलचित्र भने एडल्ट साबित भएको छ। उनको यो चलचित्रमा कलगलको समेत भूमिका रहेको बुझिएको छ। तपाईलाई यो हाम्रो रिपोर्ट कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। रातो पाटी रेखाको फिल्म किन हेर्न नपाउने भए बालबालिकाले? यस शीर्षकमा हामीले रातो पाटी अनलाइनबाट लिएको यो समाचार हो। काठमाडौँ, चैत्र 16।
अभिनेत्री रेखा थापाको पछिल्लो चलचित्र पलास बालबालिकाले हेर्न नपाउने भएका छन्। मङ्गलबार चलचित्र सेन्सर बोर्डले चलचित्र सेन्सर गर्दै बालबालिकाको लागि रोक लगाएको हो। सेन्सरले चलचित्रको संवाद एडल्ट भन्दै बालबालिकाको लागि रोक लगाएको निर्मात्री कृष्ण चौलागाईले बताएकी छन्। उनले भनिन्, केही संवादका कारण आफ्नो पलासलाई सेन्सरले एडल्ट सर्टिफिकेट थमाएको छ। रेखा थापा, अयुब केसी र कामेश्वर चौरासिया लगायतको अभिनय रहेको चलचित्र 16 वर्ष तलका बालबालिकाको लागि रोक लागेको हो। नायिका रेखा थापा अधिकांश चलचित्रमा एक्सन अवतारमा देखिँदै आएकी छिन्, तर शिक्षिकाको भूमिकामा देखिएको चलचित्र भने एडल्ट साबित भएको छ। उनको यो चलचित्रमा कलगलको समेत भूमिका रहेको बुझिएको छ। तपाईलाई यो हाम्रो रिपोर्ट कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यस्तो छ चलचित्र लप्पन छप्पनको व्यापार। काठमाडौँ चैत्र 15। अभिनेता दयाहाङ राई र सौगात मल्ल अभिनीत चलचित्र लप्पन छप्पनले दर्शक रिझाउन सफल भएको छ। गत शुक्रबारबाट देशभर प्रदर्शनमा आएको यो चलचित्र हेर्न दर्शक अन्य चलचित्रको तुलनामा बढी देखिएका छन्। चलचित्रले 4 दिनमा 1.5 करोड माथिको व्यापार गर्न सफल भएको वितरक गोविन्द साईले जानकारी दिए। वितरक साईका अनुसार चलचित्रले मोफसलका सबै हलबाट अहिलेसम्म 55 लाख र काठमाडौँमा प्रदर्शनको लागि शुक्रबार 32 लाख, शनिबार 45 लाख, आइतबार 15 लाख र सोमबार 17 लाख व्यवसाय गरेको बताए। 1 करोड लगानी रहेको बताइएको चलचित्रले वितरकले भने बमोजिम व्यवसाय गरे स्वदेशबाट लगानी उठाउने देखिएको छ। मुकुन्द भट्टले निर्देशन गरेको चलचित्र सौगात मल्ल, दयाहाङ राई, अर्पण थापा, वर्षा शिवकोटी, प्रकाश जङ शाह, सिड खरेल लगायतको अभिनय रहेको छ। डम्बर भट्ट र इन्द्रप्रसाद खरेलले चलचित्र निर्माण गरेका हुन्। रातो पार्टी रेखाको फिल्म किन हेर्न नपाउने भए बालबालिकाले? यस शीर्षकमा हामीले रातो पार्टी अनलाइनबाट लिएको यो समाचार हो। काठमाडौँ चैत्र 16। अभिनेत्री रेखा थापाको पछिल्लो चलचित्र पलास बालबालिकाले हेर्न नपाउने भएका छन्। मङ्गलबार चलचित्र सेन्सर बोर्डले चलचित्र सेन्सर गर्दै बालबालिकाको लागि रोक लगाएको हो। सेन्सरले चलचित्रको संवाद एडल्ट भन्दै बालबालिकाको लागि रोक लगाएको निर्मात्री कृष्ण चौलागाईले बताएकी छन्। उनले भनिन्, केही संवादका कारण आफ्नो पलासलाई सेन्सरले एडल्ट सर्टिफिकेट थमाएको छ। रेखा थापा, अयुब केसी र कामेश्वर चौरासिया लगायतको अभिनय रहेको चलचित्र 16 वर्ष तलका बालबालिकाको लागि रोक लागेको हो। नायिका रेखा थापा अधिकांश चलचित्रमा एक्सन अवतारमा देखिँदै आएकी छिन्, तर शिक्षिकाको भूमिकामा देखिएको चलचित्र भने एडल्ट साबित भएको छ। उनको यो चलचित्रमा कलगलको समेत भूमिका रहेको बुझिएको छ। तपाईलाई यो हाम्रो रिपोर्ट कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।